दर्शकवृन्द, म नृत्य निर्देशक, निर्देशक कलाकार गोविन्द राई। यहाँहरूको माझमा मैले विभिन्न कलाकार संस्थाहरू र व्यक्तिवान व्यक्तिहरूलाई तपाईँहरूको माझमा पस्कने गर्दा आज मलाई जीवनको एउटा अविस्मरणीय यादहरू दिलाउन मन लाग्यो। यो ज्ञानोदय माध्यमिक विद्यालय धरान 11, जुन विद्यालयलाई हामीहरू पहिला पञ्चायत स्कुल भनेर चिन्थ्यौँ, जहाँ मैले मेरो बाल्यकाल, मेरो शिशु क्लासदेखि 10 कक्षासम्म मैले पढेर यो विद्यालयबाट बिदा भइसकेको छु। तर आज आएर यो विद्यालय ज्ञानोदय माध्यमिक विद्यालयबाट परिचित छ। यहाँ विभिन्न प्रकारका विद्यार्थीहरू आए गए, धेरै टिचरहरू, शिक्षक शिक्षिकाहरू आउनुभयो गए, तर उहाँहरू सबैजनालाई यो हृदयमा राखिरहेको छु। र भोलिको दिनमा म पनि बुढो हुँदै जानेछु, त्यो दिनहरू पनि मनमा आइरहनेछ। तर पनि मैले यहाँबाट तपाईँहरूलाई के प्रश्न गर्न खोजेको थिएँ भने, हिजोको दिनमा यो पञ्चायत स्कुल हुँदाखेरि यो गरिब दुखीहरूले मात्रै पढ्ने स्कुल र जसले आर्थिक अवस्था राम्रो हुँदैन, अर्थात् आफ्नो छोराछोरी नपढाएर भदै भदैनी भती भतिनीहरू परको वरको आफन्तजनहरूलाई मात्रै पढाउने स्कुल भनिन्थ्यो। तर आज यो स्कुल ठुलो भइसकेको छ। म पनि अलिकति ठुलो भइसकेको छु। म चलचित्र क्षेत्रको नृत्य निर्देशक भएँ होला, म उमेरले ठुलो भएँ होला, कलाकार बनेँ होला, राष्ट्रले चिन्छ होला, तर पनि मैले पढेको मेरो विद्यालयलाई चिनाउन मेरो आफ्नो कर्तव्य ठान्दछु। यही कर्तव्यले गर्दा आज म यो विद्यालयमा फेरि एकपटक आएको छु। यो विद्यालयको नाम आज ज्ञानोदय मावि छ र हिजोको दिनमा पञ्चायत स्कुल भन्थ्यो। यहाँ पहिला काठहरू र टिनको छानाले मात्रै बनेको स्कुल थियो, तर आज आएर बिल्डिङै बिल्डिङ, बिल्डिङ बिल्डिङ छ र +2 पनि बनिसकेको छ स्कुल। हिजोको दिनमा हामीले यो विद्यालय 7 कक्षासम्म मात्रै थियो। 7 कक्षासम्म हुँदाखेरि हामी साथीभाइहरू, विद्यालय र हाम्रा कलाकार दाजुहरू, देवेन्द्र दाईहरू, विनोद दाईहरू, विभिन्न प्रकारका दाईहरूसँग, नरन दाईहरूसँग मिलेर हामीले देउसी भैलो खेलेर त्यहाँबाट उठेको पैसाले सरकारसँग समन्वय गरेर अनि एउटा चलचित्र देखाएर त्यो चलचित्रबाट उठेको पैसा सरकारसँग बुझाएर प्रस्तावित मावि थियो। जुन प्रस्तावित मावि थियो त्यो प्रस्तावित माविबाट माध्यमिक बनायो र माध्यमिक विद्यालयको बेलामा सावित्री श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले के भन्छ, सावित्री जोशी, उहाँ म्याडमले चाहिँ हाम्रो यो विद्यालयको के भन्छ एउटा प्रधानाध्यापकज्यूको भूमिका निर्वाह गर्नुभएको थियो। त्यो बेला हाम्रो शिक्षक शिक्षिकाहरू अझै पनि सम्झिन चाहन्छु, विष्णु रसाइली, कला रसाइली, सीता ओझा, सुभद्रा के भन्छ, सुभद्रा म्याम होइन, रत्न मिस, अनि त्यसपछिबाट नन्द सर, जयेन्द्र सर, अनि धनबहादुर सर, लक्ष्मी मिस, थुप्रै मिसहरू सम्झिन्छु। उहाँहरूलाई म एकदम यहाँबाट नमन गर्न चाहन्छु कि म जहाँ गए पनि जता गए पनि तपाईँहरूले पढाउनु भएको यो विद्यालयलाई मैले कहिले पनि बिर्स्न सक्दिनँ। तपाईँले दिनुभएको शिक्षाहरू, तपाईँले दिनुभएको माया प्रेमहरू, आशीर्वादहरू यहाँ हृदयमा अझै पनि छ। त्यसैले म तपाईँहरूसँग नतमस्तक भई अझै पनि तपाईँहरूको आशीर्वाद लिन चाहन्छु। र हामीसँगै पढ्नुभएका विभिन्न विद्यार्थीहरू हुनुहुन्छ, कोही कहाँ पुग्नुभयो होला, कोही कहाँ पुग्नुभयो होला, तर जहाँ पुगे पनि, जे पुगे पनि, जस्तो भए पनि आफ्नो धरातल।